मोरङ र झापाको सिमाना भएर बग्ने रतुवा खोला माथिको पुल दशकौंसम्म दक्षिणी क्षेत्रका बासिन्दाको पीडाको प्रतीक बन्यो। 2064 सालमा शिलान्यास भए पनि ठेकेदार बेपत्ता भएपछि पुल नबन्दा यो विषय झापा क्षेत्र नम्बर 5 र मोरङ क्षेत्र नम्बर 2 को प्रमुख चुनावी मुद्दा बन्यो। 2074 सालको निर्वाचनका बेला रतुवाको पाता कस्सु भन्ने अभिव्यक्तिसहित उम्मेद्वार बनेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव जिते पनि पुल बनेन। 2079 को निर्वाचनमा रतुवाको पुल ओलीका लागि चुनौतीपूर्ण मुद्दा बनेको थियो। त्यस चुनावमा अन्य दलको गठबन्धन सामना गर्नु परे पनि राप्रपासँगको तालमेलमा ओली 52,319 मतसहित भारी मतान्तरले विजयी भए। निर्वाचनपछि प्रधानमन्त्री बनेका ओलीले पुरानो ठेक्का सम्झौता रद्द गरी नयाँ ठेक्का लगाएका थिए। 2079 सालमै शिलान्यास गरिएको पुल 2082 असारमा ओली आफैले उद्घाटन गरे। रतुवाको पुल बनेसँगै झापा 5 का अधिकांश पूर्वाधार योजना सम्पन्न भएका छन्। प्रधानमन्त्री हुँदा ओलीले आफ्नै निर्वाचन क्षेत्रमा सडक, पुल, खानेपानी र विद्यालय भवनमा बजेट केन्द्रित गरेको आरोप समेत खेप्दै आएका छन्। तर यसपटक रतुवाको पुल मुद्दा नभए पनि ओली झापा 5मा सहज अवस्थामा छैनन्। उनी आफ्नै पार्टीका कार्यकर्ताको असन्तुष्टि र प्रश्नले घेरिएका छन्। भदौ 23 र 24 गतेको आन्दोलनपछि एमाले अध्यक्ष ओलीमाथि कार्यकाल उमेर हद सम्बन्धी बहस चर्किएको थियो। त्यसपछि पहिलो पटक माघ 5 गते उनी चन्द्रगढी विमानस्थल हुँदै निर्वाचन क्षेत्र पुगे। आन्दोलनका क्रममा आगजनी भएपछि यसपटक ओली होटलमै बसेर कार्यक्रम सञ्चालन गरे। माघ 6 गते उम्मेदवारी दर्ता गराएपछि ओलीले अधिकांश समय कार्यकर्तासँग छलफलमा बिताए। दमक नगरपालिका र कमल गाउँपालिका तथा गौरादह र गौरीगञ्जका विभिन्न वडाका एमाले कमिटीसँग उनले प्रत्यक्ष संवाद गरे। गौरादह नगरपालिका वडा नम्बर 2 का अध्यक्ष योगेन्द्र भण्डारीले पहिलेको जस्तो सहज अवस्था नरहेको भन्दै पार्टी संगठन कमजोर बन्दै गएको गुनासो गरे। वडा नम्बर 8 का अध्यक्ष खेमराज अधिकारीले पार्टी अध्यक्ष सीमित नेताहरूको घेराबन्दीमा परेको आरोप लगाए। नेताहरू गाउँ नआउँदा कार्यकर्ताले उठाएका प्रश्नको जवाफ नपाएको उनीहरूको भनाइ थियो। ओली गृहनगर दमकमा रहँदा युवा संघका एक अध्यक्षले पार्टी छाड्नु र कमल गाउँपालिकामा युवा संघभित्र समस्या देखिनु पनि उनको बसाइका क्रममा सतहमा आयो। कार्यकर्ताको गुनासो सुनेपछि ओलीले आफ्ना बाध्यता सुनाए। उनले दैनिक करिब 2500 जनासँग भेटघाट गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै सबैसँग पर्याप्त संवाद गर्न नसकेको बताए। तपाईहरूसँग भेट त भयो तर बात मार्न पाइन, उनले भने। भूगोलमा काम नगर्ने नेताहरू भए मलाई भन्नुहोस्, खुलस्त कुरा गर्नुहोस्। कार्यकर्तासँगको छलफलपछि ओलीले राष्ट्रिय राजनीतिका विषयमा ब्रिफिङ गर्दै यो निर्वाचनलाई देश बचाउने र देश जलाउनेहरू बीचको लडाईँको संज्ञा दिए। उनले अन्त्यमा कार्यकर्तालाई सकारात्मक र आत्मविश्वासका साथ चुनावी अभियानमा लाग्न आग्रह गरे।